Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Paramount Gems.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी लगातार बहसमा छौँ र हामी अब जनताको प्रतिनिधि कस्तो हुनुपर्छ भन्ने बारेमा लगातार बहस गरिरहँदाखेरि हामी नागार्जुन नगरपालिकाको बारेमा कुरा गर्न चाहन्छौँ र हाम्रो बिचमा यतिखेर लक्ष्मीराम शर्मा हुनुहुन्छ। तपाईँ वडा अध्यक्ष होइन, उम्मेदवार वडा नम्बर 4 को।
हजुर, 4को। हजुर।
किन राजनीतिमा आउनुभयो तपाईँ, के देखेर आउनुभयो मलाई बताउनुहोस् त लक्ष्मीराम शर्माजी।
राजनीतिलाई एउटा म सामाजिक कार्यकर्ता पनि भएको कारणले समाज सेवाको एउटा माध्यमको रूपमा लिएको छु। राजनीति भनेको एउटा समाज रूपान्तरणका लागि सामाजिक कार्यका माध्यमबाट केही गर्न सकिन्छ भन्ने एउटा ध्येय लिएर आएको हो खासमा। अनि फेरि अर्को एउटा कुरा के छ भने हाम्रो युवा पुस्ता एउटा राजनीतिबाट अलिकति टाढा हुन खोजेको जस्तो हाम्रो राजनीतिक जुन परिदृश्यहरू देखिएको छ त्यसबाट युवा पुस्ता चाहिँ अलि विरक्तिएको हो कि भन्ने भान पनि परेको कारणले।
युवा पुस्तालाई तपाईँ चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने सन्देश दिन चाहनुहुन्छ।
हजुर, होइन, यो एउटा सेवाको भाव हो, यो यसबाट विरक्तिएर टाढा भाग्नु पर्दैन, यसले समग्र देश विकासमा एउटा राम्रो ऊ पुर्याउन सक्छ भन्ने एउटा सन्देश पनि दिन चाहेर म चाहिँ राजनीतिमा आएको हुँ।
तपाईँ योभन्दा पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? ठ्याक्कै भन्नुहोस्, पार्टीगत कुरा गर्दाखेरि, सिस्टमको कुरा गर्दा।
म अहिले पनि नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै मेरो नागार्जुन नगरपालिका वडा नम्बर 4 को सभापति छु, वडा सभापति। विगत 13औँ अधिवेशनमा पनि म सभापति नै थिएँ र त्योभन्दा अगाडि 12औँ अधिवेशनबाट तात्कालीन सीतापाइला गाविसको चाहिँ इकाइ समितिको म सचिव रहेर काम गरिसकेको छु।
सुरुदेखि तपाईँ नेपाली कङ्ग्रेसै
हजुर, यो 48 सालमा मैले सदस्यता लिएदेखि नेपाली काङ्ग्रेसमै आबद्ध रहेर सम्पूर्ण कार्य गर्दै आएको छु।
होइन? काङ्ग्रेसको राजनीतिमा तपाईँ लागिरहँदाखेरि तपाईँलाई के फाइदा भयो?
यसलाई चाहिँ मैले फाइदा र घाटाको रूपमा लिएको छैन। यो एउटा अलिकति सामाजिकतासँग जोडिएको व्यक्ति हुँ म। सामाजिक विकासमा निरन्तर लाग्नुपर्छ भन्ने एउटा सोचले र स्कुल पढ्दादेखि नै अलिकति पृष्ठभूमिमा जानुपर्दा विशेष गरी म चाहिँ एउटा ठाउँ विशेषले नै मलाई अलिकति महत्त्वपूर्ण स्थानमा पुर्याएको भन्ने, यो यतिर लाग्न प्रेरित गरेको भन्ने मलाई लाग्छ।
राजनीतिमा निकट हुनुहुन्थ्यो तपाईँ?
म बसन्तपुरको नव आदर्श स्कुलमा पढ्थेँ। 47 सालमा एसएलसी दिनु अघि त्यहाँ धेरै राजनीतिक कार्यक्रमहरू हुन्थे। हामी सानै थियौँ त्यतिखेरदेखि नै हामी गणेशमान सिंहको चाहिँ त्यहाँ कार्यक्रमहरू हुन्थ्यो। हामी गणेशमान बाल भनेर भन्थ्यौँ र गणेशमान बालाई हेर्नको लागि लालायित भएर स्कुल छुट्टी भइसकेपछि पनि बस्थ्यौँ। त्यहाँदेखि अलिकति प्रभावित भएँ। ए, राजनीति भनेको यो शासन गर्ने मात्र कुरा होइन, समूल यो सामाजिक परिवर्तनको पनि एउटा ध्वनि हो भन्ने त्यो मनमा परेर त्यति बेलादेखि नै अलिकति नेपाली काङ्ग्रेसप्रति चाहिँ म आकर्षित रहँदै आएको कारणले 48 सालदेखि सदस्यता लिएर निरन्तर रूपमा यही पार्टीमा आबद्ध रहिरहेको छु।
सामाजिक सेवा पनि हो राजनीति भनेको, जनताप्रति उत्तरदायित्व जिम्मेवारी हुनुपर्छ। अब तपाईँ प्रधान सेनापति परशुराम शर्माको भाइ त हो नि होइन?
हजुर, म भाइ हो उहाँको।
तपाईँको दाजु सेनाको सेनापति, अनि तपाईँ चाहिँ काङ्ग्रेसको वडा अध्यक्षमा किन उम्मेदवारी दिनुभयो भन्नुहोस् त?
हजुर,
नागार्जुन नगरपालिका वडा नम्बर 4 मा तपाईँको उम्मेदवारी किन?
मेरो दाजु आदरणीय दाजु हुनुहुन्छ, उहाँ मेरो परिवारको एउटा गौरव हुनुहुन्छ। उहाँ जुन यो स्थानमा पुग्नु भएको छ त्यसप्रति म एउटा भाइको नाताले एकदम गौरवान्वित हुन्छु उहाँलाई मेरो दाईको रूपमा चिनाइरहन पाउँदा। तर उहाँ त्यहाँ पुग्नलाई उहाँको लगन होइन, उहाँको त्यो धेरै कुराहरूले त्यसमा काम गरेको छ, त्यसप्रति हामी गर्व गर्छौँ।
तर त्यति गरिरहँदाखेरि पनि के भने नितान्त व्यक्तिगत रूपमा चाहिँ म कुनै क्षेत्रप्रति आकर्षित भएँ। अब उहाँको क्षेत्र भनेको एउटा त्यो क्षेत्रबाट उहाँले देश सेवा गरिरहनु भएको छ भने म यो क्षेत्रप्रति अलिकति आकर्षित भएर आखिर गर्ने त यो राष्ट्रको सेवा नै हो। अब ओडामा किन भनेर जुन प्रश्न गर्नुभयो हजुरले मलाई, त्यसमा चाहिँ मेरो धारणामा चाहिँ म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, म जहाँ अहिले पनि बसिरहेको छु र बाँकी जीवन पनि यहीँ बिताउनुपर्छ, त्यो एउटा ठाउँ चाहिँ नि राम्रो हुनुपर्छ, देखिँदा राम्रो हुनुपर्छ, त्यहाँ बस्ने मेरा दाजुभाइ दिदीबहिनीहरू खुसी हुनुपर्छ भन्ने चाहिँ धारणा छ र त्यसका लागि चाहिँ नि म त्यहीँ बसेर कार्य गर्नुपर्छ र त्यो म बनाउन सक्छु भन्ने मलाई आत्मविश्वास भएको कारणले मेरो वडावासी दाजुभाइ दिदीबहिनीहरूको मुहारमा खुसी ल्याउन सक्छु भन्ने मलाई भान परेर नै म यसमा।
लक्ष्मीनारायण शर्माजी, तपाईँले भन्नुभयो मेरो दाजु सेनामा सुरुदेखि नै हुनुहुन्थ्यो होइन, नेपाली सेनाको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो नि होइन, प्रभुराम शर्माको बारेमा तपाईँले जुन कुरा गर्नुभयो, उहाँ सेनाको आज नेपाली सेनाको लागि छ नि गौरवको र हामी सबैको लागि छ नि एउटा सेनापति भनेको यो देशको लागि छ नि सुरक्षाको कुरा गर्दा एउटा महत्त्वपूर्ण भूमिका हुन्छ उहाँको।
हजुर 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 हजुर।
अब तपाईँ प्रधानसेनापतिको भाइको रूपमा जसरी नेपाली कांग्रेसको राजनीतिमा हुनुहुन्छ, यसले तपाईँलाई फाइदा भएको छ कि बेफाइदा भएको छ, मलाई बताउनुहोस् त। अब
होइन, अब त्यो एउटा म उहाँ प्रधानसेनापति, मेरो दाजु आदरणीय दाजु प्रधानसेनापति हुनुहुन्छ भनेर राजनीतिसँग जोडिएको थिइनँ। अब यो समयक्रममा उहाँको आफ्नो लगनले, आफ्नो दक्षताले उहाँ त्यो स्थानमा पुग्नु भएको हो। सबै सेनाको सेवामा रहनुहुनेहरू त्यहाँ पुग्न असम्भव हुन्छ, सबैजना पुग्नु हुँदैन। उहाँको लगन र दक्षताले उहाँ पुग्नु भएको हो र म पनि अब यो पार्टीको राजनीतिमा अलिकति यो चाख लिएर हुँदै गर्दाखेरि आफ्नै ठाउँमा केही गरेर देखाउन सक्यो र सबै ठाउँका स्थानीय स्तरका साथीहरूले सबैले आफ्नो ठाउँ बनाउने गरे भने समूल यो देशको चाहिँ मुहार फेर्न सकिन्छ भन्ने उसमा लागेर यो भएको हो भने यसमा फाइदा र घाटाको कुरा भन्दा पनि मैले उहाँको पदलाई प्रयोग गरेर यसमा आएको भए त्यो बेग्लै कुरा हुन्थ्यो। तर अहिले तात्कालिक रूपमा अहिले भर्खरै आएको होइन, आजदेखि।
तपाईँ राजनीतिमा आएको होइन, तपाईँ 2048 सालदेखि राजनीतिमा आएको, कांग्रेसको राजनीति तपाईँ निकट भएको, अब लामो समय पनि भयो, वडा अध्यक्षमा भएको उम्मेदवारी दिनुभएको छ होइन।
हजुर हजुर भयो, हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रभुराम शर्मा भनेको इमान्दार नेपाली सेनाको सेनापति, उहाँलाई सबैले सम्मान पनि गर्छन्, मैले चिनेको व्यक्ति उहाँ।
हजुर हजुर।
तपाईँ आज जसरी नेपाली कांग्रेसको राजनीतिमा हुनुहुन्छ, वडा अध्यक्षमा तपाईँ उम्मेदवार दिइरहँदाखेरि वडामा समस्या के के छ त, तपाईँले गर्नुपर्ने काम के के छ त?
अच्छा, अलिकति म यसमा
नागार्जुन नगरपालिकामा धेरै समस्या छ, मैले हिजो पनि त्यहाँ बहस गरेको छु।
छ। हजुर हजुर, यसको अलिकति पृष्ठभूमिमा जान चाहन्छु। यो समस्याको बारेमा चाहिँ समस्याको खोजी चाहिँ हामीले कसरी गऱ्यौँ भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा टोल टोलमा गएर स्थानीय स्तरमै गएर समस्या के के छन् भन्ने पहिला बुझ्यौँ। टोली टोली बनाएर अथवा व्यक्तिगत रूपमा भेटघाट गरेरै सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूको समस्या के हो त भन्ने पहिला पहिचान गऱ्यौँ। त्यसमा गर्दाखेरि मुख्य विषय हाम्रो नागार्जुन सम्पूर्ण नागार्जुन नगरपालिकाकै एउटा प्रमुख समस्या भनेको खानेपानी रहेको छ भने त्यसमध्ये हाम्रो जुन वडामा म अहिले काम गरिरहेको छु त्यो वडाको पनि सबभन्दा प्रमुख विषय खानेपानी नै रहेको छ। एउटा शुद्ध खानेपानीको अभाव हामीले सानै बेलादेखि त्यसलाई भोग्यौँ। अब त्यसलाई चाहिँ कसरी हामीले समाधान गर्ने भन्ने विषयमा हाम्रो विचार विमर्श एकदमै भएको छ। एउटा दीर्घकालीन सोचका साथ र दीर्घकालीन रूपमा त्यसलाई समाधान गर्नेतर्फ हामी अग्रसर हुनेछौँ।
खानेपानीको किन व्यवस्थापन गर्न सक्नु भएन तपाईँहरूले?
होइन, मुख्य कुरा यस्तो हो,
नागार्जुनवासीले किन पिउने पानी पाएनन् त, कारण के?
नागार्जुनवासी सम्पूर्णमा त त्यो समस्या छैन। कतिपय वडामा प्रचुर, मेरो वडामा खानेपानीको एकदमै समस्या छ।
तपाईँको वडामा समस्या छ खानेपानीको?
एउटा स्थायी स्रोतको कमी छ। हाम्रो वडा भनेको यो रिङ रोडसँग बढी जोडिएको खेतीयोग्य जमिन पहिला धेरै थियो र केही त्यो स्रोत मुहान जस्ता स्रोतहरू, दीर्घकालीन स्रोतहरूको चाहिँ एकदमै अभाव भएको ठाउँ हो हाम्रो वडा। त्यो नभएको कारणले गर्दाखेरि अहिले अल्पकालीन स्रोतको रूपमा हामीले धेरै ठाउँमा यो बोरवेलहरू बनाएर खानेपानीको व्यवस्थापन धेरैवटा भएर उपभोक्ता समिति मार्फत वडाभरि नै जस्तो कुनै सफल छन्, कुनै त्यति सफल हुन सकेका छैनन्। तर खानेपानीको आपूर्ति चाहिँ त्यो माध्यमबाट भइरहेको छ भने अब दीर्घकालीन रूपमै यो समस्या समाधान गर्न बोरवेल भनेको यो अल्पकालीन चाहिँ समाधानको रूपमा लिन्छु म, यो सधैँको लागि हुँदैन। त्यो भकारीमा राखेको धान सिद्धिएकै जस्तै त्यो बोरवेलबाट निकाल्ने पानी कुनै दिन सिद्धिन्छ, त्यसले हामीलाई झन् ठुलो दुर्घटनामा पार्न सक्छ भन्ने कारणले दीर्घकालीन रूपमा चाहिँ गर्न सकिने के के उपाय हुन्छन् त्यो सबैको बारेमा हामीले विमर्श गरेका छौँ। यदि हामी हाम्रो समूह निर्वाचित भएर ओडामा आएको खण्डमा यसलाई दीर्घकालीन रूपमै समाधान गर्नेतर्फ हामी अवश्य पनि अग्रसर हुनेछौँ।
तपाईँको वडामा अरू के के समस्या छ त आज?
धेरैवटा छन्। हामी टोल टोलमा गएर जसरी समस्याको खोजीमा लाग्यौँ, हाम्रो समूह समूह गएर समस्या लाग्यौँ, जुन जुन राख्यौँ त्यसमा चाहिँ विशेष गरेर अब यो शिक्षा तथा सूचना प्रविधिको प्रयोग गर्नुपर्ने चाहिँ नि विशेष छ। हामीले जुन सूचनाहरू प्रवाह गर्छौँ वडा समितिबाट, त्यो अहिलेका सूचनाहरू अलि अपर्याप्त छन्। त्यसलाई अलिकति प्रविधिमा विकास गरेर प्रविधिका जोड मार्फत चाहिँ नि गर्नुपर्ने छ। तर अझ त्योभन्दा नि मुख्य कुरा भनेको समस्या अलिकति हाम्रो वडावासी दाजुभाइ दिदीबहिनीलाई खड्किएको कुरा भनेको चाहिँ यो सुशासनका कुरा छन्। यो छिटो होइन, सुशासन भन्नाले मैले सुशासनलाई त्यो रूपमा एकदमै छैन भनिनँ, अलिक चुस्त र छरितो छैन भन्ने एउटा यो निकटतम एउटा सरकार भनेको ओडा नै हो, जहाँ म गएर मलाई केही पर्दाखेरि सबभन्दा पहिलो कुरा राख्न सक्ने एउटा सरकार भनेको, नजिकको सरकार भनेको ओडा कार्यालय नै हो।
त्यहाँ सुशासन छैन नागार्जुन नगरपालिकामा।
अब त्यहाँ चाहिँ मैले लिन जाने अथवा जोसुकै दाजुभाइ दिदीबहिनी त्यहाँ गएर सेवा लिन जानुहुन्छ भने त्यो एकदम चुस्त हुनु पर्यो, त्यहाँको प्रशासनिक कार्यहरू झन्झटिलो हुनु भएन। चाहेको बेलामा त्यहाँ आवश्यक जो व्यक्ति हुनुहुन्छ जसले त्यसको नेतृत्व गरिरहनु भएको छ उहाँ सर्वसुलभ रूपमा उपलब्ध हुनु पर्यो। उहाँलाई खोजेर हिँड्ने वातावरण त्यहाँ हुनु भएन। कतिपय अवस्थामा विगतमा यो गएको 5 वर्षमा जसले नेतृत्व गरिरहनु भएको थियो उहाँसँग मेरो व्यक्तिगत रूपमा केही पनि ऊ छैन, तर प्रवृत्तिमाथि के छ भने कतिपय हामी समस्या बुझ्न जाँदाखेरि दाजुभाइ दिदीबहिनीहरूको यो एउटा चाहिँ एकदमै ठुलो समस्या भयो। हामी कागजको एउटा थैली लिएर खोज्न जानु पर्थ्यो, त्यस्तो नहोस् भन्ने।
जनताको प्रतिनिधि भनेको जतिखेर पनि उपस्थित हुनुपर्छ जनताले खोजेको बेलामा, होइन?
हजुर हजुर, खोजेको, हजुर हजुर।
वडा अध्यक्षको महत्त्वपूर्ण भूमिका छ। तपाईँले वडा अध्यक्षमा अब उम्मेदवारी दिइरहँदाखेरि जित्ने आधार के त तपाईँको, बताउनुहोस् बुदागत रूपमा।
यस्तो छ, वास्तविक समस्या हामीले बुझेका छौँ। हामीले कोठामा बसेर समस्याको खोजी गरेनौँ। हामी स्थलगत रूपमा स्थानीय स्तरमै टोल टोलमा गएर त्यहाँको समस्याहरू लिएका छौँ, हामीले बुझेका छौँ। धेरै ठुला ठुला कुरा छैनन् त्यहाँ, सामान्य जीवनयापनका कुराहरूसँग जोडिएका केही त्यसलाई बुदागत रूपमा पनि भन्न सकिन्छ, त्यस्ता साना साना कुराहरूले चाहिँ नि हजुर हजुर स्वास्थ्यमा त्यति हामी एकदमै सहर ठाउँ भएर स्वास्थ्यमा त्यति छैन, तर एउटा सहरी क्लिनिकको चाहिँ नि आवश्यकता हामीले महसुस गरेका छौँ।
स्वास्थ्यमा, शिक्षामा समस्या छ त्यहाँ, ठुलो समस्या छैन त्यहाँ।
त्यसलाई आगामी दिनमा हाम्रो नेतृत्व त्यहाँ स्थापित भयो भने त्यसलाई अवश्य पनि हामी
अनि पूर्वाधारमा कति समस्या छ, ढलमा, ढल निकासको समस्या छ, फोहोरमा।
ढलको थोरै समस्या छ, धेरै कुराहरू समाधान भइसकेका छन्। तर यो ढलमा एउटा ढल निकासको सम्बन्धमा एउटा के पनि पाइएको छ भने विगतमा थोरै बस्ती थियो, त्यसमा साना साना पाइपहरू राखेर गरियो, तर बस्ती बढ्दै गयो, त्यसले अलिकति नधान्ने अवस्थाहरू आएको ठाउँमा त्यसलाई यो पूर्वाधारहरू चाहिँ खडा गर्नुपर्ने एउटा आवश्यकता पनि छ। त्यस्तै शिक्षाको रूपमा रहेका अब शिक्षामा हामीले गर्नुपर्ने लगानीहरू छ। हामी कहाँ मौजुदा भएका सरकारी स्कुलहरूमा पनि विद्यालयहरूमा राम्रै पठन पाठन भइरहेको छ, एउटा उत्कृष्ट नतिजाहरू पनि आइरहेका छन्। त्यसलाई अझ प्रभावकारी बनाउने हाम्रो वडाको एकमात्र सरकारी विद्यालय छ, त्यसलाई चाहिँ नि अझ प्रभावकारी रूपमा त्यसलाई थप क्षमतावान बनाउने कुरामा पनि हाम्रो प्रयत्न शिक्षाको क्षेत्रमा नै रहनेछ। त्यस्तै गरी हाम्रो वडा चाहिँ एउटा जोखिम व्यवस्थापन पनि एउटा प्रमुख समस्या रहेको छ। विभिन्न प्राकृतिक प्रकोपहरू हुने बेलामा, जस्तो भूकम्पको बेलामा कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ उद्धार गर्ने अवस्थासम्म रहेन भने हामीले चाहिँ आगामी दिनमा एउटा यो रेस्पोन्स टिम नै तयार गर्ने गरी त्यसका लागि सम्पूर्ण कुराहरू व्यवस्था गरेर र अर्को एउटा प्रमुख समस्या भनेको हाम्रोमा सिमानामा, हाम्रो ओडाको सिमानामा मनमती खोला भन्ने छ, त्यसलाई हामी कर्रा खोला पनि भनेर भन्छौँ। त्यसको बाढीले धेरै दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिने गरेको छ बर्खायाममा। त्यो बाढी चाहिँ नि बस्तीभित्र पसेर एकदमै समस्या गरिरहेको छ भने त्यस्तो बेलामा पनि त्यस्ता जोखिम, त्यसबाट हुने जनधनको क्षतिका लाई जोगाउनको लागि चाहिँ एउटा रेस्पोन्स टिमको चाहिँ नि एउटा ट्रेन गरेर ट्रेन रेस्पोन्स टिम चाहिँ नि तयार गर्नुपर्ने आवश्यकता हामीसँग छ। त्यसका लागि हामीले तयारी अहिलेदेखि नै पनि थालेका छौँ।
अनि पूर्वाधारको कुरा, सडक विस्तार तपाईँको वडामा कति आवश्यक छ? पिच भएको छ सबै सडक?
सबै नै त छैन, तर अलिकति हाम्रोमा समस्या के छ भने अव्यवस्थित बस्ती अलिकति छ। त्यसमा सडकलाई ठुला गर्ने सम्भावनाहरू केही सडकहरूमा अझै पनि बाँकी छ भने कतिपयमा चाहिँ नि अब त्यहाँ पूर्वाधारहरू, भवनहरू बसिसकेका कारणले अलिकति गाह्रो पनि छ। सडक विस्तार गर्ने क्रमलाई चाहिँ नि अलि दुःख नै गरेर अलि बढी मेहनत गर्नुपर्ने चाहिँ हामीले ठानेका छौँ र त्यसलाई गर्नु पनि पर्छ, बिस्तारै हुँदै जानेछ।
त्यसो भए अब जाँदा जाँदै निष्कर्षमा पुगौँ।
हजुर,
अहिलेको अवस्थामा नागार्जुन नगरपालिकामा छ नि नेपाली कङ्ग्रेसका उम्मेदवारहरूले जित्न सक्ने आधार छ र? त्यहाँ त एमालेको पकड छ होइन?
होइन, यो राजनीति र यो जुन हामी ओडाको अथवा नगरपालिकाको कुरा गरिरहेका छौँ त्यसमा हामीले खुला रूपले एउटा आह्वान गरेका छौँ। हामीले गरेका त्यहाँका पात्रहरूलाई सम्पूर्ण नगरवासीले चिन्नु भएको छ। कसले चाहिँ विकासको एउटा अवधारणा राम्रोसँग र खुला रूपमा पारदर्शी रूपमा लान सक्छ, को एउटा साँच्चीकै राजनीतिक मात्र नभएर साँच्चीकै सामाजिक कार्यकर्ता पनि हो भन्ने छुट्याउन सक्ने हाम्रो ओडावासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अन्तिममा उहाँहरूले गर्नुभएको हजुर हजुर विकास हुनु पर्यो र जसले विकासलाई हजुर त्यसको प्रत्याभूति हामीले प्रस्तुत गरेका अनुहारहरूले अवश्य पनि दिनेछन् र ओडावासी दाजुभाइ दिदीबहिनीहरूले हामीमाथि त्यो विश्वास गर्नुभएको छ र आगामी 5 वर्षका लागि हामीलाई त्यो दायित्व सुम्पिनुहुनेछ भन्ने विश्वास हामीलाई लागेको छ।
त्यहाँ विकास हुनु पर्यो क्या, तपाईँको वडामा विकास हुनु पर्यो, जनता खुसी हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासनको प्रत्याभूति पाउनु पर्यो, डेलिभरी हुनु पर्यो है। तपाईँले जनताको चाहना अनुसार काम गर्नुहोस्, जनताप्रति तपाईँहरूको जवाबदेहिता चाहिन्छ, इमान्दारिता चाहिन्छ, भ्रष्टाचार मुक्त होस् त्यो वडामा, नगरपालिकामा, त्यो हिम्मत गर्नुहोस्,
हजुर, अवश्य पनि यो अवश्य पनि हामी त्यहाँ साथ मुक्त, हजुर, त्यसको लागि हामी तयार छौँ।
तयार हुनुहुन्छ तपाईँहरू।
हजुर, एकदमै हामी त्यहाँ सेवा नै गर्न जान लागेका हौँ। 5 वर्षको लागि हामी सेवामुखी नै भएर सेवाकै काम मात्र गरेर बस्ने प्रतिबद्धता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई दिएका छौँ र हाम्रो विगतमा हामीले गरिरहेका कामहरूले पनि त्यसलाई पुष्ट्याइ गर्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यसमा विश्वस्त हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
Thank you so much Laxmiram Sharmaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद रईस दाईलाई पनि धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई आज यो महत्त्वपूर्ण समय दिएर जुन यहाँ एउटा आफ्नो कुराहरू राख्ने वातावरण मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Paramount Gems.